अहिले केबल कार पाथीभरा केबल कार निर्माणको विषयमा लिएर जसरी विवाद उत्पन्न भयो नि, त्यसको खास कारण चाहिँ के हो?
यसको चाहिँ सुरुवाती प्रक्रियागत कुराहरूमा चाहिँ धेरै त्रुटिहरू छन्।
हजुर।
प्रबुद्ध वर्ग अथवा चाहिँ अलिकति सचेत वर्गले यसप्रति पनि औल्याएका छन्।
हजुर।
अर्को कुरा, यो एउटा विशेष एउटा धार्मिक स्थल भएको हुनाले अब यसमा चाहिँ बहुसङ्ख्यक लिम्बू जातिहरूको विशेष गरेर आस्थाको चाहिँ एउटा ठाउँ भनेर चाहिँ भनिन्छ।
हजुर। हजुर।
हो, यसलाई चाहिँ पर्यटकीय स्थल होइन, यसलाई चाहिँ धार्मिक स्थल राख्नुपर्छ भनेर उहाँहरूको चाहिँ एउटा बुझाइ छ।
हजुर।
यो पनि एउटा कारण हुनसक्छ, होइन?
हजुर। हजुर।
अब अर्को रह्यो यो एउटा निजी कम्पनीको फाइदाको लागि चाहिँ हाम्रा प्राकृतिक स्रोत साधनहरू दुरुपयोग गर्नुहुन्न भन्ने खालको बुझाइहरू पनि छन्।
हजुर।
यी कुराहरू नै हुन्। अब अर्को कुरा चाहिँ अब यो त्यही जनप्रतिनिधिहरू, जिम्मेवारहरू जो यसको सवाल उठिरहँदाखेरि चाहिँ अलिक तरिका मुताबिक अलिकति चाहिँ अब यो जुन अभिव्यक्तिहरू अलिक त्यो चाहिँ अलिक रुड व्यवहारको भएको हुनाले
हजुर। हजुर।
यी धेरै कुराहरू संश्लेषित उसमा चाहिँ अहिले चाहिँ अब यो एउटा विवाद र चाहिँ यो एउटा झडपको स्थिति सिर्जना भएको हो।
हजुर।
अब हामी जनप्रतिनिधि विशेष गरेर चाहिँ फक्ताङलुङ गाउँपालिका, नगरपालिका र चाहिँ श्रीजङ्गा गाउँपालिका यो ठाउँमा पर्दछ यो के अरे केबल कार बन्ने जुन अहिलेको यो पाथीभरा मन्दिर अथवा देवी।
हजुर। हजुर। हजुर।
अब यी स्थानीयहरूसँग पनि चाहिँ राम्रो समन्वय नगरिएको, जस्तै एउटा निजी कम्पनीले इन्भेस्टमेन्ट गर्न पाउँछ तर प्रक्रियागत कुराहरूमा चाहिँ सार्वजनिक अलिकति चाहिँ पारदर्शिता यी कुराहरू नभइरहेको अवस्था अहिले हामी पनि के महसुस गर्छौँ भने, हामी पनि पटक पटक के कुरा गरिरहेछौँ भने केबल कार बन्दै गर्दाखेरि स्थानीयले पाउने सामाजिक उत्तरदायित्वको कुराहरू भए, रोयल्टीका कुराहरू भए, अब त्यहाँ कर्मचारी, दक्ष, अध्यक्ष, अध्यक्ष, अब यी कुराहरूमा हामी क्लियर छैनौँ त्यहाँको डिपिआरको सम्बन्धमा।
हजुर। हजुर।
त्यसो भएपछि हामीले पनि खुलेरै अब यो बनाउनु पर्छ या पर्दैन, अब यसमा हाम्रो धारणा केही छैन।
हजुर।
तर हाम्रो कुरा के हो त भन्दाखेरि जनताको सवालहरू उप छलफल गरिनुपर्छ
हजुर।
अनि प्रक्रियागत त्रुटिहरूलाई सच्याउनुपर्छ अथवा पारदर्शिता, सार्वजनिक सुनवाई, सबै नागरिकलाई चाहिँ यस विषयमा थाहा पाउनु अधिकार छ।
हजुर।
अब यी कुराहरूलाई क्लियर गरिएमा त्यो राम्रो हुन्थ्यो। र एकलौटी एउटा निजी कम्पनीलाई चाहिँ जसरी भए पनि बनाउनु पर्छ भने राज्य पक्षले अब जनतामाथि अलिकति दमन गरे जस्तो अहिले बाहिरबाट हेर्दाखेरि देखिन्छ। त्यसरी जाँदा चाहिँ यो राम्रो हुँदैन।
हजुर।
सर्वपक्षीय बसेर हामी एकपटक त्यहाँ सिडिओ कार्यालयमा छलफल पनि गऱ्यौँ।
हजुर।
वार्ताको विषयलाई अगाडि बढाएर चाहिँ सर्वपक्षीय वार्ता, आन्दोलनरत पक्ष, सरकार पक्ष र चाहिँ निजी कम्पनी अथवा कम्पनी पक्ष बसेर यसलाई चाहिँ वार्ता मार्फत उठेका विवादित कुराहरूलाई वार्ता मार्फत के अरे समन्वय गरेर चाहिँ यसलाई चाहिँ अगाडि बढाएदेखि चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो अधिकांशको बुझाइ छ।
हजुर। जस्तो नै अध्यक्षज्यू, जस्तो त्यहाँनिर विवाद देखियो होइन, केही कुराहरू स्थानीयकै अवरोध भनिएको छ होइन, त्यो हुँदाखेरि चाहिँ यो विवाद काठमाडौँमा आएर हिमालयन होटलमा वार्ता गर्नुको साटो तपाईँहरू स्थानीय पनि त्यहीँ हुनुहुन्छ, स्थानीय सरकार पनि त्यहीँ छ, प्रदेश सरकार पनि त्यहीँ छ, निर्माण गर्ने कम्पनीले पनि त्यहीँ बिजनेस गर्ने हो, त्यहीँबाट समस्याको समाधान हुँदैन थियो र किन काठमाडौँसम्म आइपुग्नु भएको तपाईँहरू, अथवा त्यहाँ सरी तपाईँहरू भन्नाले त्यहाँको स्थानीयहरू, त्यो अवस्था किन सिर्जना भयो र त्यसको नेतृत्व स्थानीय सरकारहरूले, जस्तो तिनवटा पालिकाको कुरा गर्नुभयो यहाँले, नगरपालिका अनि त्यसपछिबाट हजुर अध्यक्ष हुनुभएको गाउँपालिका र अर्को सिरिजङ्गाको हो, त्यो तिनवटा पालिका बसेर त्यहाँ स्थानीयसँग अनि कम्पनीसँग त्यो पो समन्वय गर्दा राम्रो सुल्टो बाटो हुन्थ्यो होला होइन र?
हजुर, बिल्कुल हामी पनि त्यो चाहन्छौँ। तर अलिक गैर जिम्मेवार भएपछि सरकार नै एउटा गैर जिम्मेवार हो कि जस्तो देखिन्छ, किनभने हामी जिम्मेवार मान्छेहरू बसेर हामी छलफल गरेका थियौँ सिडिओ कार्यालयमा, तर कुनै कुराको पनि चाहिँ अब निष्कर्ष अथवा चाहिँ जिम्मेवार बोध गर्न नसक्ने भएपछि यो कुरालाई चाहिँ अब गृह मन्त्रालय अथवा चाहिँ गृह मन्त्रालय अन्तर्गतका चाहिँ डिपार्टमेन्ट अथवा चाहिँ त्यहाँका कर्मचारीहरूसँग गर्ने भनेर चाहिँ यो सरकारले नै त्यस्तो गरे हो, हामीले गरे होइन, यो सङ्घीय सरकारकै हातमा रह्यो।
हजुर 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 हजुर।
त्यसो हुँदाखेरि अब वार्ता पनि चाहिँ अब त्यहाँ कर्मचारी र चाहिँ आन्दोलनरत पक्षहरू बिच भयो भन्ने कुरा सुन्छु। यो सवाल जनताको उठिसकेपछि अब जिम्मेवार भएर जनप्रतिनिधि अथवा चाहिँ त्यहाँको चाहिँ अहिलेको हालवाला मन्त्री अथवा को चाहिँ जिम्मेवार हो त यस विषयमा, उहाँहरूसँग बसेर यसको छिनोफानो गर्नुपर्नेमा अब उहाँहरूले पठाएको कर्मचारीहरू मार्फत चाहिँ अब बिचमा छलफल भयो भन्ने कुरा सुन्छु र त्यसको चाहिँ निष्कर्ष पनि निस्केन भन्ने सुन्छु।
मैले त्यही कुरा बुझ्न खोजेको अध्यक्षज्यू, जस्तो के भने त्यहाँनिर सिडिओ अफिसमा कुरा गर्नुभयो भने तपाईँहरूले उपसचिवसँग कुरा गर्ने भयो गृह मन्त्रालयको, होइन, त्यहाँको आन्दोलनरत पक्षले पनि, र यहाँ आएर सहसचिव एक तह माथिल्लो कर्मचारीसँग मात्रै वार्ता गर्नुभयो, यहाँ पनि सहसचिवसँग, होइन।
हजुर
त्यो हुँदाखेरि त तपाईँहरू त्यहाँ तिनवटा पालिकाको अध्यक्ष भनेको तपाईँहरू आफैमा सरकार हो, संविधानले त तपाईँहरूलाई नि स्थानीय सरकारै भन्ने अधिकार दिन्छ, होइन, ऐनले पनि त्यही खालको अधिकार दिएको छ।
हजुर हजुर
र सार्वजनिक सेवा प्रवाह र तपाईँहरूको क्षेत्रमा बन्नेकोमा त तपाईँहरूले नेतृत्व लिएर यो चाहिन्छ चाहिँदैन, यो गर्ने नगर्ने भनेर आन्दोलन पनि स्थानीय तहसँग गर्ने र त्यसको होइन स्थानीयले उठाएका नाजायज माग छन् भने ती पनि तपाईँहरूले यो गलत कुरा गर्नुभएको छ नगर्नुहोस् भनेर, किनभने तपाईँहरूले त व्यक्ति व्यक्ति चिन्नुहुन्छ, होइन, व्यक्ति व्यक्ति नै चिन्नुहुन्छ, उहाँहरूसँग गर्ने र सही कुरा छ भनेदेखि कम्पनीलाई नै यति कुरा चाहिँ तपाईँहरूले स्पष्ट पार्नुपर्छ अथवा यो गर्नुपर्छ भनेर तपाईँहरूले भन्न सक्नु पर्थ्यो नि, होइन।
हजुर
र यो तपाईँहरूको हामीले सङ्घीयता कार्यान्वयनको लागि स्थानीय तहलाई, स्थानीय सरकारलाई जुन अधिकार दिएको थियो त्यो अधिकार प्रयोग गर्नबाट त तपाईँहरू वञ्चित हुनुभयो यहाँबाट त।
हजुर हजुर, यो बिल्कुलै हाम्रो पनि कुरा हो।
हजुर
अब वार्तामा हामी जे उठाएको थियौँ, जे सवालमा हामीले छलफल गरेका थियौँ, जुन कुरा चाहिँ आन्दोलनरत पक्ष बाट चाहिँ आएको कुरालाई समाधान गर्दाखेरि तत्काल समस्याको समाधान जुन बन्द हडताल हट्ने कुरा थियो, त्यो नागरिक त्यो आन्दोलनरत पक्षबाट चाहिँ उठिएका अथवा उहाँहरूले ल्याउनु भएको कुरा एकदम जायज थियो र त्यो हामीले हल गर्न नसक्ने, त्यस्तो गृह मन्त्रालयमै चाहिँ जानुपर्ने त्यस्तो खासै देख्दिनँ म।
हजुर हजुर हजुर
त्यतिखेर उहाँहरूले भन्नुभएको तत्काल त्यहाँमाथि भइरहेको प्रोजेक्टलाई अहिले स्थगन गर्ने, वार्तासम्म, वार्ता मिलेसम्म
हजुर हजुर
त्यो चाहिँ स्थगन गर्ने भन्ने हो। अनि चाहिँ आन्दोलनको समयमा धरपकड भएका आन्दोलनकारीलाई चाहिँ जो हिरासतमा थिए उहाँहरूलाई रिहाई गर्ने कुरा थियो।
हजुर
यति कुरा नै थिए। अब यी कुराहरू केही नै समाधान हुन सक्ने कुरा पटक पटक सिडिओ साहबको चाहिँ कुरा चाहिँ मैले मेरो अधीनमा यो चाहिँ मेरो अधिकारभित्र नरहेको हुनाले यो चाहिँ म सुझावको रूपमा माथि पठाउँछु भन्नुभयो।
हजुर हजुर
त्यसो भएपछि अब यो त अनि हामी आएर यत्रो छलफल गरेको कुराहरू चाहिँ के अर्थ रहेर भन्ने हाम्रो कुरा पनि रह्यो।
हजुर।
अब यो यस्तो छ, अब सङ्घीयतामा देश गइसकेपछि एउटा अझै पनि चाहिँ केन्द्रीकृत शासन प्रणाली जस्तो देखिन्छ। यो चाहिँ हाम्रो पनि चाहिँ अब यो विषयप्रति चाहिँ विमति एकदम हाम्रो चाहिँ खेद प्रकटै गर्छौँ होइन।
यसमा मैले फेरि पनि अध्यक्षज्यू, तपाईँहरू जस्तो तिनवटा नगरपालिकाको मा कुरा गर्दाखेरि अहिले मैले तपाईँसँग तेस्रो पटकमा कुरा गरेँ।
जस्तै यी
पहिलोचोटि हाम्रो के अरे मेयर साहबसँग कुरा गरेको थिएँ, नगरपालिकाको मादेन मेयर साहबसँग। त्यसपछि मैले सिरिजङ्गाको उपाध्यक्षज्यूसँग कुरा गरेको थिएँ, हाम्रो चित्र सरसँग, होइन। अहिले हजुरसँग कुरा गरिराखेको छु।
हजुर
तपाईँहरू तिनैजनाले आन्दोलनरत पक्ष र कम्पनीसँग बोलाएर यो समस्या समाधान गर्न सक्नुहुन्न अब?
हामीले गर्न सक्छौँ नि, किन सक्दैनौँ, तर हामीले प्रयास गरेर हामीसँग यो विषयमा कुरै नगरेर जब विवादित भइसक्यो, जब ठुलो चाहिँ यसको चाहिँ रूप चाहिँ समस्या लिन थाल्यो,
हजुर।
त्यसपछि हामीसँग अहिले अलिक छलफलका कुराहरू अगाडि बढाइरहनु भएको छ।
होइन।
स्थानीय त्यो आय जस्तो असन्तुष्ट पक्ष अथवा आन्दोलनरत पक्ष चाहिँ अहिले तपाईँहरूसँग सम्पर्कमा हुनुहुन्छ, कुरा गरिराख्नु भएको छ तपाईँहरूसँग?
त्यसो भएको हुनाले अब उहाँहरू भनेको त यहीँको स्थानीयहरू हुनुहुन्छन्, अब बाहिरका चाहिँ यसप्रति अलिकति चासो राख्ने अब साथीहरू हुनुहुन्छन् होइन।
हजुर।
त्यसो हुँदाखेरि चाहिँ हामी उहाँहरूसँग बसेर छलफल गर्न त सक्छौँ, तर यो सुरुवातीमै चाहिँ यो कुरा चाहिँ अलिकति बिग्रिएछ नि। हामीसँग कुनै पनि सल्लाह नगरी हामीले बायस गरेर जुन चाहिँ एउटा नगरपालिकाको मात्रै पर्छ र यो चाहिँ यतिभित्रमा मात्रै चाहिँ हामी केन्द्रित हौँ भन्ने हिसाबले उहाँहरू बढ्नुभयो।
हजुर। हजुर।
बढिसकेपछि अब समस्या आइसकेपछि अब यहाँ मात्र होइन रहेछ, अब अरूतिर पनि छलफल गर्नुपर्छ कि भन्ने खालको उहाँको सेन्स अहिले गएको छ।
हजुर।
अब जब गर्ने बेलामा हामीले केही पनि भनिएन, तर गर्ने बेलामा पनि त हामी बोल्थ्यौँ होला नि त, हामीले यसरी जाँदा ठिक हुन्छ, यो तरिका हो, यो चाहिँ ठिक होइन भनेर हामी त्यतिखेर पनि सुझाव दिन्थ्यौँ।
हजुर। हजुर।
तर हामीले यो बेलामा हामीले केही पनि भनेको छैन। जब स्थिति तनावपूर्ण भयो अनि त्यसपछि अब हामीसँग छलफलमा आउनुभयो।
हजुर।
त्यसो भएपछि त काम त अगाडि बढिसक्यो, धेरै काम पनि बिग्रिसक्यो।
हो।
अब यति जेलमा अब मान्छेलाई माथि चाहिँ अब गोली हानिएको छ होइन, अब यो कुराहरू निकै माथि नै पुगिसक्यो।
हजुर।
अब आन्दोलनकारीहरू पनि चाहिँ निकै चाहिँ एग्रेसिभमा पुगिसक्नु भएको छ।
हजुर।
त्यसो हुँदाखेरि चाहिँ त्यो
यसमा अध्यक्षज्यू, जस्तो हजुरसँग अब मैले यो केबल कारकै विषयमा कुरा धारणा बुझ्न खोजेँ, त्यो बनाउनु हुन्छ कि हुँदैन?
अब मेरो धारणा चाहिँ के हुन्छ भने अब बहुसङ्ख्यक यहाँका बहुसङ्ख्यक जनताको धारणा के हुन्छ त्यसको प्रतिनिधित्व गरेर अगाडि बढ्ने मेरो आफ्नै व्यक्तिगत धारणा पनि हुँदैन।
हजुर।
तर हाम्रो अहिलेको अवस्था चाहिँ के हो त भन्दाखेरि यदि त्यसरी नै चाहिँ अब बलमिचे तरिकाले जनतामाथि गोली बर्साउँदै चाहिँ एउटा कम्पनीको नाफाको निम्ति यो राज्य अथवा हामी अगाडि बढ्नु हुँदैन भन्नेतिर छ मेरो।
तपाईँ त त्यहाँको हजुर।
यसलाई चाहिँ अब यसलाई वार्ता मार्फत सकारात्मक ढङ्गले सबैले मिलाएर विन विन सिचुएसनमा अगाडि बढ्न सक्यो भने सकियो होइन।
हजुर।
त्यो वातावरण सरकारले बनाउने हो, सङ्घीय सरकारले बनाउने हो, उहाँले जिम्मा लिइसकेपछि उहाँले गर्ने होला नि त यो त।
हजुर। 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 तपाईँको जिम्मामा आयो भने के गर्नुहुन्छ?
अब
केबल कार फिर्ता पठाउनुहुन्छ कि बनाउनुहुन्छ?
मेरो जिम्मामा आयो भने त सर्वपक्षीय बसेर छलफल गर्ने उचित। यहाँनिर चाहिँ अब अलिक के चाहिँ छ भन्दाखेरि माथि के अरे पाथीभराको टुप्पैमा चाहिँ यसको स्टेसन बनाइनु हुँदैन, अलिकति तलतिर बनाइनु पर्छ भन्ने उहाँको कुरा हो।
हजुर।
यदि त्यसो हो भने त डिपिआर संशोधन गरेर अगाडि बढ्न सकियो नि त।
ए
अब यो कुरा पनि सुन्न नमाग्ने, चाहिँ बलमिचे तरिकाले गर्छु भन्दाखेरि यहाँको नागरिक पनि नमान्ने, अनि त्यसो हुँदाखेरि सिर्जना चाहिँ के हुन्छ भने झडपको सिर्जना हुने, मान्छे मारामारको सिर्जना हुने, को मर्छन् त भन्दाखेरि यहाँका स्थानीय मान्छे मर्छन्।
हजुर।
अनि बन्द हडतालको चपेटामा को परिन्छ त भन्दाखेरि हामी यहाँका समग्र चाहिँ बहुसङ्ख्यक जनता हामी पर्छौँ। त्यसो हुँदाखेरि यो स्थितिलाई
जस्तो नै अध्यक्षज्यू, हजुरले अहिले मसँगको टेलिफोन वार्तामै प्रयोग गर्नुभएको एउटा शब्द चाहिँ निजी कम्पनी भन्ने भन्नुभयो होइन। हामीले जुन संविधानबाट संविधान बनायौँ त्यसमा तीन खम्बे अर्थनीतिको कुरा छ, सार्वजनिक, निजी र सहकारी भनिएको छ होइन।
हजुर
त्यसो भन्दाखेरि त त्यो त संविधानले नै निजी लगानीलाई त प्रवर्धन पनि गरेको छ।
हजुर हजुर
यहाँको त्यो प्रति कता कता अलिकति सङ्कोच हो कि जस्तो झल्किन्छ, के हो त्यो कुरा पनि अलिकति स्पष्ट पारिदिनुहुन्छ?
त्यस्तो सङ्कोच, त्यसरी सङ्कोच लिएर भएन। यो हामीले प्रष्टै थाहा छ, तिन खम्बे नीति हामीलाई थाहा छ।
हजुर। हजुर।
तर तिन खम्बे नीति निजी कम्पनीहरू आउँदै गर्दा उनले गर्नुपर्ने उसको दायित्वहरू छन् नि, यी कुराहरू स्थानीय सरकारले प्रष्ट पार्नु पर्यो नि त, हो कि होइन?
हजुर। हजुर। हजुर।
संविधानले दिएको अधिकार त स्थानीय सरकारलाई छ नि, त्यहाँको चाहिँ स्रोत साधनको उपभोग गर्ने होइन।
हजुर।
त्यसो हुँदाखेरि निजी कम्पनीहरू इन्भेस्टमेन्ट गर्न पाउँदैनन् भन्ने हाम्रो कुरा होइन, तर नर्म्सले दिएको होइन, संविधानले दिएको जुन उल्लेखित प्रावधानहरू छन् त्यो त खुलस्त रूपले चाहिँ सार्वजनिक गरेर आउनु पर्यो। त्यसो हुँदाखेरि चाहिँ अब यो चाहिँ राज्यको राष्ट्रिय पुँजी निर्माणको लागि एउटा सहायक बन्न सक्छ।
हजुर।
तर यी कुराहरू स्पष्टताका साथ आइएन भने र केही के अरे स्थानीय सरकार पनि सबैले नसमेटेर चाहिँ केही केन्द्रीकृत केही स्थानीयलाई मात्रै समेटेर चाहिँ अब जाने हो भने अब हाम्रो पनि कुरा के छ भने फक्ताङलुङमा पर्छ यो देवीको थान चाहिँ ठ्याक्कै किताकाट गरेर हेर्दाखेरि, तर हामीसँग केही पनि समन्वय गरेको छैन।
हजुर। ए हजुर। ए हजुर।
त्यसो हुँदाखेरि चाहिँ अब हाम्रो पनि त विमति छ नि त यो नीतिगत कुराहरूमा होइन, प्रक्रियागत कुराहरूमा हामीलाई पनि स्पष्ट नभएको हुँदाखेरि हामी पनि चाहिँ यसप्रति चाहिँ गुनासो नै छ। तर हामीले सुरुवातीमा केही पनि भनेका छैनौँ, तपाईँले मिलाउनुहोस्, बनाउनुहोस्, तर विवाद नबनाउनुहोस् भन्ने हो।
हजुर।
त्यसो हुँदाखेरि चाहिँ हाम्रो कुरा के हो त भन्दाखेरि निजी पुँजीहरू हाम्रा लागि चाहिँ राष्ट्रिय पुँजी निर्माणका सहायक अथवा चाहिँ यो एउटा चाहिँ हाम्रो चाहिँ संविधानले उल्लेखित गरेको चाहिँ एउटा अर्थतन्त्रको विकासमा उल्लेखित छ। तर यसो हुँदाहुँदै राज्यले अथवा चाहिँ संविधानले दिएको अधिकारहरू त्यहाँ चाहिँ प्रष्ट पार्दै उहाँहरूले बोध गर्नुपर्ने दायित्वहरू उनलाई चाहिँ स्पष्ट गराउँदै सार्वजनिक गराउँदै आउनु हाम्रो चाहिँ अनुरोध हो।
हजुर। अध्यक्षज्यू, म करिब करिब अन्तिमतिर आइपुगेँ। मैले मेरो अब दुईटा जति मात्रै प्रश्न बाँकी छ। जस्तो त्यसमध्येको एउटा प्रश्न, त्यहाँनिर केबल कार बन्यो भने त्यो क्षेत्रको पर्यटन विकास र समग्र जनताको जीवन स्तर सुधारमा सहयोग पुग्छ कि पुग्दैन?
अब यो कुरा त मैले अघि नै भने नि, त्यहाँबाट उठेका रकमहरू कसको ब्याङ्कमा चाहिँ जम्मा हुने हो, प्रमुख प्रश्न त्यो हो, त्यसले निर्धारण गर्छ। अहिले सार्वजनिक नगरिएको हुनाले त्यो सबै निजी पुँजीले कब्जा गरेर अब राज्यले केही ट्याक्स त तिर्ला, तर यहाँका जनताले चाहिँ पाउने के भन्ने कुरामा हामी अहिले स्पष्ट छैनौँ, किनभने प्रोजेक्टले हामीले स्पष्ट नपारेको हुनाले
हजुर।
त्यसमा हामी स्पष्ट छैनौँ।
हजुर।
अब पर्यटनमा अब विकास त होला, तर त्यसको
लाभ चाहिँ हामीले पाउँछ पाउँदैन?
लाभ कसले लिने भन्ने हो। हामी चाहन्छौँ निजी पुँजीले लगानी गरिसकेपछि उहाँलाई फाइदा अवश्य हुन्छ, तर त्यो सँगसँगै अरू समुदायलाई पनि फाइदा हुनुपर्छ भन्ने हाम्रो कुरा हो।
ए हजुर। मेरो अन्तिम प्रश्न अध्यक्षज्यू, जस्तो यो तीनवटा पालिकालाई जिम्मा दिने हो भने तपाईँहरू समन्वय गरेर यो सौहार्दपूर्ण रूपमा यो परियोजना निर्माणमा अगाडि लान सक्नुहुन्छ तपाईँहरू, त्यो विश्वास छ तपाईँसँग?
अब यो कुरा बिग्रिसकेपछि यसलाई सम्हाल्न चाहिँ गाह्रै हुन्छ, हेर्नुहोस् होइन।
हजुर।
अब त्यो सुरुवातीमा त आधिकारिक रूपमा त हामी थियौँ नि,
हजुर।
तर त्यो अधिकार हामीबाट होइन बायस गरिएर जुन अगाडि बढाइयो त्यसले सिर्जिएका जुन अहिले तनावपूर्ण स्थिति छ त्यो निकै टाढा पुगिसकेको छ, हेर्नुहोस् है।
ए हजुर हजुर।
अब किन भन्दाखेरि यो अब त्यहाँ गोली हानाहानसम्म पनि भयो भनेपछि अब यो सामान्य कुरा होइन।
मान्छे नै।
अहिले देश विदेशसम्म यो कुरा पुगेको छ, मान्छे 3 जना घाइते भएका छन्।
हजुर।
अब जुन गर्नु नहुने हुनु नहुने थियो यी कुराहरू त्यहाँ भइसकेको छ।
हजुर।
अब अझै पनि वार्ता गरेका छन् होइन, आन्दोलन पक्ष सरकार पक्ष वार्ता गरिएको छ, गरेका छन्, त्यहाँ सबै कुराहरू बाहिर आएको छ। तर यहाँ आन्दोलनरत पक्षहरूको गुनासो चाहिँ हामीले सुन्नुपर्छ स्थानीय सरकार भएको हुनाले। अब अहिले पनि चाहिँ माथि चाहिँ फोर्स अथवा चाहिँ त्यहाँ सरकारी पक्ष जुन चाहिँ अब एपिएफ जनपदका फोर्सहरू माथि राखिएका छन्, उहाँहरूलाई फिर्ता गरिएको छैन।
हजुर। हजुर।
जुन प्रोजेक्ट स्थगन गर्नुपर्ने त्यो पनि भएको छैन।
हजुर।
त्यसो हुँदाखेरि चाहिँ यो वार्ता चाहिँ राम्रो भएन भन्ने खालको अझै पनि आइरहेको छ।
हजुर।
त्यसो हुँदाखेरि सबै जिम्मेवार हुनुपर्छ। एउटा कामले सिर्जना गरेको समस्या समाधान गर्नुको निम्ति त अब होइन, राज्य भयो भने त, राज्य छ भने त हामीले समाधान गर्नुपर्छ नि। यहाँ त्यहाँ स्थगन गर्न वार्ता नमिलिन्जेलसम्म त्यो स्थगन गर्दाखेरि के विद्या छ र?
ए हुन्छ अध्यक्ष,
अब यी कुराहरू चाहिँ नगर्ने अनि त्यो समस्या ल्याएको ल्याएकै गर्ने, अब समस्या भइसकेपछि स्थानीयले जिम्मा ल्याऊ भन्दाखेरि यो चाहिँ निकै गाह्रो विषय हो।
तपाईँको आशय चाहिँ सङ्घ सरकारले समस्या समाधान गर्ने भन्दा पनि अझ समस्या बल्झाउन पो लागिरहेछ भन्ने जस्तो तपाईँको महसुस भएको छ त्यस्तो तपाईँलाई?
होइन, मेरो मात्रै महसुस होइन नि, सबैको महसुस यही छ नि। किन भन्दाखेरि हामी वार्ता जनप्रतिनिधि लगायत सर्वपक्ष सर्वदल हामी बसेर सङ्घीय सरकारको चाहिँ कर्मचारीहरूसँग चाहिँ बसेर छलफल गरेको कुरा चाहिँ हामी निष्कर्ष निकाल्न नसक्ने अथवा हामी जिम्मा लिन नसक्ने, अनि त्यो चाहिँ माथि सङ्घले चाहिँ म गर्छु भनेर भनेपछि त त्यो त उहाँहरूले गर्ने कुरा हो।
हजुर।
तर तैपनि समस्या अझै जटिल नबनोस् भनेर हामी चाहिँ अधिकतम कोसिस गरिरहेका छौँ। अहिले संयमता अपनाउँ, हामी पनि कुरा राख्छौँ, वार्ताको निम्ति चाहिँ हामी पनि चाहिँ अब सङ्घीय सरकारलाई चाहिँ पोजिटिभ बनाउन सक्छौँ भनेर हामी लागि नै रहेका छौँ। तर अब स्थिति झन् बल्झाउनतिर मात्र लाग्यो भने त हाम्रो केही पनि लाग्दैन।
हुन्छ अध्यक्षज्यू, समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ।